हेलो साथीहरू, नमस्कार है। सबै साथीहरूलाई नमस्कार छ। साथीहरू, आज फेरि मैले एउटा छोटो भिडियो बनाएर ल्याएको छु साथीहरू, किनभने यो चाहिँ सैजन हो साथीहरू, सैजन हो। आज चाहिँ म बजारमा गएको थिएँ अनि यो आजभोलि एकदम सिजन छ कि सैजनको, अनि मैले ल्याएको थिएँ। अनि फेरि किन हजुरहरूलाई नि एउटा जानकारी होस् होइन, जानकारी त होला तर पनि है, जसलाई जानकारी छैन उहाँहरूले पनि यसको जानकारी पाउनुहुन्छ भनेर अनि थाहा हुन्छ भनेर मैले चाहिँ यो भिडियो बनाउँदैछु साथीहरू। अनि यो चाहिँ सैजन हो साथीहरू। अनि नेपालमा यसलाई चाहिँ शीतलचिनी भन्छन् साथीहरू। अनि यो आजभोलि त एकदम सिजन छ कि साथीहरू, यहाँ इन्डियामा खुब यसको सब्जी, यसको चाहिँ यो फल हो साथीहरू, यसको फुलको पनि सब्जी हुने रहेछ, अनि फेरि यो पातको पनि सब्जी हुने है। अनि यति बिक्ने कि यहाँ त इन्डियामा त है, मलाई त नेपालमा त त्यो थाहै थिएन यो सब्जी खाइन्छ अनि यो औषधिको रूपमा पनि खाइने रहेछ है। मोरिङ्गा पनि भन्ने रहेछन् है इन्डियामा, यहाँ इन्डियामा त। अनि भैयाहरूले भन्छ, ए ले जाऊ ले जाऊ बहन, यो त सब्जी नै, यो त मेडिसिन लेके जा रही हो भन्छन् कि यहाँ मलाई। किन होला भनेको त यो चाहिँ एकदम ठुलो दबाई रहेछ साथीहरू है। अनि शरीरहरू दुख्दा अनि फेरि युरिक एसिड बढ्यो भने यसमा फेरि खुब भिटामिनहरू पनि पाइने रहेछ क्या साथीहरू, अनि क्याल्सियम अनि भिटामिनहरू पनि पाइने रहेछ साथीहरू। अनि म यसको आज सब्जी बनाउन जाँदैछु। यसको जुस पनि खान सकिने है, युरिक एसिडहरू बढ्दाखेरि पनि है यो खान सकिने। यो पुरा बजारमा त प्याकेट प्याकेट पुरा पाइने रहेछ के साथीहरू। यसको पात पुरै मोरिङ्गो भन्ने रहेछन् है, पुरै यसको खेती नै गर्ने रहेछन् है इन्डियातिर कता कता। हामीलाई त थाहै पनि थिएन है, हाम्रो गाउँमा त यो पाउँदैन पाइन्न, पहाडमा मैले त थाहै पनि थिएन है, यहाँ आएर थाहा भएको यसको। अनि मैले यसको आज सब्जी बनाउँदैछु। यो कहीँ पनि रोप्न सकिने, आलीमा यस्तो हाँगा काटेर गाडिदियो भने, अनि मोटो खाले हाँगा काटेर गाडिदियो भने त्यसमै फल्ने, कति हो कति हो फल्ने, यस्तो महँगो व्यापार गर्न पनि व्यापार पनि हुने यसको त खुब। यो कमसेकम 50 रुपियाँ पाउ, अहिले सुरु सुरुमा त 50 रुपियाँ पाउ पाइन्छ साथीहरू। यसको त अचार पनि बनाउने रहेछन् है। अनि काटेर फ्रिजरमा राखेर दालहरूमा पनि थोरै टुक्रा हालेर खाने रहेछन् साथीहरू। अनि मैले यसको सब्जी बनाउन जाँदैछु। मेरो नि हात खुट्टा एकदम कक्रक्क हुन्छ कि कहिलेकाहीँ। अनि यो सिजनको फल त खानै पऱ्यो साथीहरू। हजुरहरूले पनि यसरी ल्याएर खानुहोला है। लौ साथीहरू, यहाँ मैले काटिसकेँ है, धोइसकेँ, साफ गरिसकेँ। अनि यहाँ तेल पनि चढाइसकेँ। अनि यहाँ थोरै जिरा, तेलै तातेर हिँड्छु। अनि यहाँ जिरा फुराइदिन्छु है। अनि यो लसुन खुर्सानी, लौ साथीहरू, यहाँ चाहिँ रातो भइसक्यो है। अनि यहाँ मैले सब्जीलाई राखिसकेँ। अनि चाहिँ स्वादअनुसार नुन र बेसार राखेको छु, बास अरू केही राख्नु पर्दैन साथीहरू। यो दबाईको रूपमा खाँदैछु मैले। अनि चाहिँ भतारभुटुर पारेर खाइहाल्नुपर्छ है साथीहरू। अनि त्यस्तो अब कुनै डाक्टर त होइन साथीहरू, तर चाहिँ आफूलाई पढेर भन्दा पढेर थाहा हुन्छ भन्छ, त्यस्तै चाहिँ मलाई नि त्यस्तै त्यस्तै पढेर अनिखेरि यो खाँदैछु साथीहरू। यो सुगरको पनि दबाई हुन्छ कि साथीहरू, सुगर पनि कन्ट्रोल हुन्छ भन्छन् है। त्यही भएर मैले हजुरहरूलाई पनि सेयर गरेको, त्यस्तो केही अन्यथा नलिनु होला है साथीहरू। अनि हजुरहरूले नि खानु होला, लगाउनु होला, आफ्नो घर वरिपरि सबतिर लगाउनु होला। यो लगाउनुपर्छ, एकदम राम्रो सब्जी पनि भयो है, सब्जी पनि भयो अनि दबाई पनि है, एकदम फाइदा गर्छ साथीहरू। अनि म यहाँलाई ढक्कन बन्द गरिदिन्छु। अनि 2-3 मिनटमा पाकिहाल्छ है साथीहरू। कलिलो कलिलो लिएको छु नि त मैले, अलिक कलिलो कलिलो छ यो।
अनि अलि थोरै पानी राखेर यो पकाइदिन्छु। अनि सप सप हुन्छ, पाकिहाल्छ साथीहरू। साथीहरू, यहाँ चाहिँ पाकिसक्यो है, यो सैजन पाकिसक्यो साथीहरू। अनि एकदम कलिलो थियो कि यो, त्यही भएर यस्तो पाकिसक्यो। अनि म दाल भातसित खाँदैछु साथीहरू। म थोरै पानी हालेर पकाएको थिएँ, कुकरमा एक सिटी लगाइदिए नि हुन्छ, पाकिहाल्छ। कलिलो कलिलो त छिटै पाक्छ। अनि मैले कराईमा पकाएको थिएँ, थोरै पानी हालेर है। यो पाकिसकेछ। अनि म यो दाल भातसित खान जाँदैछु साथीहरू। अनि यो एकदम औषधि हो कि साथीहरू। अनि फेरि बडा डाक्टर बनी नभन्नु होला है साथीहरू, किनभने आफूलाई मलाई त्यति त थाहा थिएन है। आफूले जानेको चिज सेयर गर्नुपर्छ साथीहरू। आजभोलि यस्तो युट्युब फेसबुकको जमाना आएको छ, आफूले जानेको चिज त सेयर गरिहाल्नुपर्छ क्या साथीहरू। मलाई थाहा थिएन नि पहिला यो दबाई हुन्छ भन्ने, अनि आजभोलि मलाई थाहा भयो, अनि त्यही भएर मैले सेयर गरेको। त्यस्तो खासै केही होइन साथीहरू। अनि हजुरहरूलाई नि राम्रो लागेदेखि अगाडि सेयर गर्नुहोला है साथीहरू। अब म खान जाँदैछु। Bye bye. Thank you for watching my video.